दम छ भने फैसला गर्ने, पुलिस त्यहाँ उभिया छ, म यहाँ छु, हात यहाँ छ, हतकडी त्यहाँ छ, लाएर लिएर जाने। यो चुनौती हो। मैले फेरि पनि भने हानेकै हो, उच्च अदालतमा हानेकै हो। यी सामन्तीहरूको यो अदालत भने को? जसले दलितका विरुद्धमा फैसला गर्छ, दलितका विरुद्धमा न्यायाधीशहरू बोल्छ, दलितका विरुद्धमा यहाँका वकिलहरू बोल्ने, मान्छेलाई मार्ने, त्यो मारेको ठाउँमा चाहिँ सुनपानी हालेर अपराधीहरूलाई उम्काउन मिल्छ। त्यो प्रधानमन्त्रीलाई भनिदिनु, त्यो गृहमन्त्रीलाई भनिदिनु, त्यो न्यायाधीशहरूलाई भनिदिनु, त्यो गेटमा मैले हानेको। त्यो पनि भोलि दलितहरूमाथि बलात्कार हुन्छ, दलितको हत्या हुन्छ। त्यो दलितको हत्या र बलात्कार भएका मुद्दालाई यी फटा न्यायाधीशहरूले, यी बदमास सामन्तीहरूको अदालतले दलितका विरुद्धमा फैसला हुन्छ भने त्यो अदालतमा आगो लाग्छ। यो कुरा विचार गरेर राख्ने। यहाँको अदालत दलित मैत्री हुँदैन भने, यहाँको प्रशासन दलित मैत्री हुँदैन भने, यहाँको प्रहरी दलित मैत्री हुँदैन भने लोकतान्त्रिक गणतन्त्र सार्वभौम सत्ता सम्पन्न देशका नागरिक प्रत्येक दलितहरूसँग त्यो नैसर्गिक अधिकार छ, त्यो संविधान प्रदत्त अधिकार छ। त्यो तिम्रो बाउले दिएको अधिकार होइन, त्यो तिमीले ठाउँ तिम्रो बाउसाबुले दिएको अधिकार होइन। यहाँका दलितहरूको रगत र पसिनाबाट बनेको त्यो रगतबाट लेखिएको संविधान प्रदत्त अधिकार, संविधानले दिएको अधिकार हामीलाई प्राप्त भएन भने यो कुराको स्वीकार्य हुँदैन।